झोरले नमस्ते, गुड मर्निङ है सबैजनालाई। आज चाहिँ म तपाईँहरूलाई मेरो आफ्नै बिहानदेखि साँझसम्म के काम गर्छु, के उस गर्छु, के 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 गर्नुपर्छ कम्पनीसम्म पुग्दाखेरि, साँझ आउँदा के गर्नुपर्छ सबै तपाईँहरूलाई देखाउने प्रयास गर्ने खोज्दैछु। अनि हेरिदिनु होला है, त्यस्तो नराम्रो तथा अन्यथा केही नलिनु होला। जो म गर्छु सब त्यही तपाईँहरूलाई देखाउन खोजेको मात्र हो, त्यस्तो अन्यथा नलिनु होला।
लेफ्ट जाने हो, राइट जाने?
लेफ्ट। यो यतै हो, सिधै सिधा ऊ त्यो उसबाट एक्जिट हुने।
लुटन।
अँ, ऊ उताबाट राइट जाने। कहाँ हाल्छ यसले? सिधा।
कस्तो पागल।
त्यो अगाडिबाट राइट लिने हो, त्यो ल्यान्ड क्रुजर गएकोबाट। यता लेफ्ट भनेको। न कति छ रहेछ आधी। हामी आज सानिया भन्ने ठाउँमा आइपुग्यो, मालिनी लोकेसनमा आइपुग्यो। हामीले उठाउने सामान चाहिँ यो हो। यहाँभित्र यो भेजिटेबल क्यारेट राखेको हुन्छ, त्यो क्यारेट उठाउने हिँड्ने। गाडी यस्तो छ बलदिया गाडी हो। यसमा लोड गर्ने हिँड्ने, लोड गरेर ल्याइदियो। यसरी हालिन्छ है सामानहरू, यहाँबाट च्याप्दै भित्र लिएर जान्छ, जम्मा गर्ने। गडाङ गुडुङ भने।
लोडिङ पनि भयो, अब चाहिँ अर्को ठाउँ जानुपर्छ, मलफ कतार भन्ने ठाउँमा जानु हो। त्यहाँ प्लास्टिक भर्ने अनि हिँड्ने। यहाँबाट लोड गरेर पनि सकियो। अब चाहिँ सिधै मलफ कतार, त्यहाँबाट प्लास्टिक लोड गर्ने, अनि त्यस पछाडि फेरि बेनी हजारतिर जाने हो। आज दिनभरि तपाईँहरूलाई म जाने ठाउँहरूको नामसहित ठाउँ ठाउँ पुऱ्याउनेछु है त। अहिले म चाहिँ यहाँ मलफ कतारमा आइसकेको छु। यहाँ पुरा यो अनलाइनको गाडी, यतातिर लाइन लागेको डेलिभरीको गाडी हो। म जाने चाहिँ यो सटरभित्र, यहाँ सेक्युरिटी आउँछ अनि खोल्छ, बल्ल यहाँ कुरेर बस्नुपर्छ, टाइम लगाउँछ 10-15 मिनट झ्याउ लाग्दो। मैले उठाउनु सामान चाहिँ यो भरिएको यो प्लास्टिक हो, यो उठाउने त्यस्तो हिँड्ने गाह्रो छ हौ काम गर्न बिहान बिहान।
बोल्दैन।
म बोल्नै लाग्दै म, बोल्नै लाग्दै म तिमीले भनिहाल्यौ।
बोल्दैन।
काम पनि टन्नै छ त। कति डिग्री भन्दै थियो अघि? कति डिग्री छ भन्दै थियो अरे?
कता?
यो घामकै धुप।
धुप। धुप 39।
39 बिहानमा, आमामामा, दिउँसो त पुग्छ होला हौ, 43-44।
45 पुग्छ, 28, 48।
मरिने भयो, अझै 2 महिना त चोक्को छ हौ। यत्रोमा कुरी यस्तो घाममा त मरिन्छ हौ। अब बन्द गऱ्यो कि उसमा अहिले यो के अरे
टाइम।
उसो दिउँसो उस टोक भयो नि त होइन? कति बजीसम्म? 3 बजीसम्म काम गर्ने है? कति 12 बजीसम्म?
11 बजे 3 बजे।
11 बजीदेखि 3 बजीसम्म। ए काम पनि छ त, छिटै भयो त काम आज। अब चाहिँ बेनी हजारतिर सवारी यात्रा। अब बेनी हजार कति ठाउँ छ अझै? 3 ठाउँ 4 ठाउँ छ क्या अझै पुग्न, माल उठाउन। त्यसपछि आजको दिनको पहिलो ट्रिप सकिन्छ। धन्नै छ त, के साह्रो भिड हौ। यो गाडी हटाउनु पर्छ। घरतिर पनि यस्तै सल्ल बाटो भएर क्या मजा आउँथ्यो यार। बलराज क्याच्या कुची काच्या कुची बाटो पनि श्रीलङ्का त राम्रै होला नि बाटो है, त्यस्तो कच्या कुचिक छैन होला। हाम्रो छ पहाडतिर कुनै कुनै ठाउँमा कच्या कुचु कच्या कुचु। यस्तो ब्रिज बन्ने त सपना होला, हामी बुढो हुँदा त बन्छ होला हाम्रोतिर त। यो ब्रिज अनि राम्रो रातिमा निलो लाइट बल्छ नि, ख्याल गरेछ हौ तिमीले? निलो हो कि पिङ्क कलरको बल्छ नि, दामी हुन्छ त्यो। नाइटमा हिँड्दाखेरि, नाइट ड्युटी हुँदाखेरि रमाइलो लाग्थ्यो कि सधैँ बाटो हिँड्दाखेरि। जाने उता लुसेलतिर सधैँ त्यो माल उठाउन, अनि त्यतै सधैँ त्यतै हो क्या।
बल्ल हम छे बुटवलको दाइ छे, हमको मालुम छे। के भन्नु हाल्ने अब, यी जस्तै प्लास्टिकमा खानुपर्छ। के गर्ने, परदेशीको जिन्दगी यस्तै छ हजुर।
कति लामो जाम हो होइन? हामी जाने यो मलमा, दोहा मल। 3 ठाउँको सकियो, अब यो छोडेर अब अझ एक ठाउँ जानु छ। त्यस पछाडि आजको माल उठाउने कार्यक्रम सकिन्छ। अनि आज उता जाने कि नै कचडा? यसो सब्जी किन्न टप जानु पर्ला भनेको हो, के हुन्छ। यहाँको लुलुमा जानु छ राम्रो राम्रो सामान पाउँछ भन्दै थियो। राम्रो राम्रो सामान पाउँछ भन्दै थियो यहाँको के अरे सेक्रेटरीले। एक दिन जानु पर्ला अझ समय मिलाएर। अरुण फिङ्गरिङ। शङ्कर भान्जा।